नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, आज हामी 10 समाचारको साथमा उपस्थित भएका छौँ। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 1561 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पूर्वरानी कोमल आइसियुमा प्रति मिनेट 10 लिटर अक्सिजन दिँदै बाबुराम भट्टराई अस्पताल भर्ना। 24 घण्टामा 81,000ले काठमाडौँ छाडे, 23,000 भित्रिए। धुर्मुसलाई सिंहदरबारमा बोलाएर क्रिकेट रङ्गशालाबारे उपप्रधानमन्त्रीको चासो। निषेधाज्ञा भर अनलाइनबाट मात्र सेयर कारोबार हुने। भारतमा रहेका नेपालीहरूका लागि हटलाइन टेलिफोन सेवा सुरु। नेपालबाट कतार प्रस्थान गर्नेहरूका लागि बन्यो नयाँ नियम। चन्द्रमामा पहिलो पटक पुग्ने माइकल कोलिनको मृत्यु। मन्त्रालय फुटाएर पृथ्वी सुब्बाले बनाए दीपक मनाङ्गेलाई मन्त्री। दर्शकबिन, अब सुनौ पूरा समाचार। उपत्यकामा पछिल्लो 24 घण्टामा 1561 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 1127 जना, भक्तपुरका 182 जना र ललितपुरका 252 जना कोरोना संक्रमित भेटिएका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका 1127 जना, भक्तपुरका 182 जना र ललितपुरका 252 जना कोरोना संक्रमित भेटिएका हुन्। बिहिबार मात्रै पछिल्लो 24 घण्टामा 4928 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 35 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण भएर राजधानीको नर्विक अस्पतालमा भर्ना भएकी पूर्वरानी कोमल शाहको अवस्था बिग्रिएको छ। उनलाई श्वास प्रश्वासमा समस्या देखिएपछि बुधबारदेखि अस्पतालको आइसियुमा भर्ना गरिएको हो। पूर्वरानी शाहको उपचारमा संलग्न डाक्टर जेपी जयसवालका अनुसार उनलाई धेरै नै अक्सिजन दिनुपर्ने भएको हो। अस्तिसम्म प्रति मिनेट 2 देखि 3 लिटर अक्सिजन दिए पनि हुन्थ्यो, तर उहाँलाई समस्या भएपछि हिजो आइसियुमा राख्यौँ। अहिले प्रति मिनेट 10 लिटरसम्म अक्सिजन दिनु परेको छ, डाक्टर जेसवालले भने। कोरोना संक्रमण भएर सोही अस्पतालमा भर्ना भएका पूर्वराजा ज्ञानेन्द्रको अवस्था भने सामान्य रहेको डाक्टर जेसवालले जानकारी दिए। यसअघि वैशाख 7 गते पूर्वराज परिवारलाई कोरोना संक्रमण पुष्टि भएको थियो। पूर्व प्रधानमन्त्री समेत रहेका जनता समाज पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई अस्पताल भर्ना भएका छन्। भट्टराईको न्युरो एन्डोक्राइनको ट्युमरको शल्यक्रिया गर्न लागि हो। काठमाडौँ स्थित वीर अस्पतालमा डाक्टर सुबोध अधिकारी नेतृत्वको चिकित्सक टोलीले भट्टराईको शल्यक्रिया गर्ने भएका छन्। भट्टराईका प्रेस सल्लाहकार विश्वदीप पाण्डेले शल्यक्रिया शुक्रबार हुने जानकारी दिनुभएको छ। यसअघि ट्युमरमा क्यान्सरको शङ्का भएपछि भट्टराई परीक्षणका लागि भारतको दिल्ली पुगेका थिए। त्यहाँ परीक्षण गर्दा ट्युमरमा क्यान्सर नभएको प्रमाणित भएको थियो। शल्यक्रियाबाट ट्युमर भने चाँडै फाल्नुपर्ने डाक्टरहरूको सुझाव थियो। पछिल्लो 24 घण्टामा विभिन्न नाका भएर 81,502 जनाले काठमाडौँ उपत्यका छाडेका छन्। 7,322 जना ठूला सवारी साधन मार्फत उनीहरू बाहिरिएका हुन्। सोही अवधिमा 23,008 यात्रु उपत्यका भित्रिएका छन्। 6,436 सवारी साधन भित्रिएका छन्। बाहिरिनेमा नागढुङ्गाबाट बढी छन्। काठमाडौँ उपत्यकामा कोरोना महामारीको चेन ब्रेक गर्ने भन्दै वैशाख 16 देखि निषेधाज्ञा जारी गरिएपछि उपत्यका छाड्नेको संख्या बढेको हो। प्रशासनले तोकेको सवारी साधन बाहेक अन्यलाई उपत्यका आउन रोक लगाएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा चासो लिएका छन्। क्रिकेट रङ्गशाला निर्माणका प्रमुख अभियन्ता एवं धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसलाई बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भेटेर उपप्रधानमन्त्री पोखरेलले रङ्गशालाबारे चासो राखेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा भइरहेका प्रगति र सरकारले गर्न सक्ने सहयोगका विषयमा छलफल भएको पोखरेलका प्रेस सल्लाहकार गणेश पाण्डेले बताएका छन्। भेटको क्रममा उपप्रधानमन्त्री पोखरेलले प्रेरणादायी एवं प्रशंसनीय कार्य गरेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनको प्रशंसा गरेका थिए। उपप्रधानमन्त्री पोखरेलले राज्यका तर्फबाट रङ्गशालालाई सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि यसबारे छलफल गर्ने बताएका थिए। उपप्रधानमन्त्रीले भेट्न बोलाएर रङ्गशालाको बारेमा चासो लिएपछि धुर्मुस भावुक बनेको पाण्डेले बताएका छन्। आफू राज्यलाई सघाउने अभियन्ता भएको भन्दै धुर्मुसले टुहुरो जस्तो भएको बेला आफैले बोलाएर चासो लिएको भन्दै उपप्रधानमन्त्री पोखरेललाई धन्यवाद दिएका छन्।
उपप्रधानमन्त्री पोखरेलसँगको भेटमा कट्टेलले भने, बल्ल सरकार छ, राज्य छ भन्ने महसुस भयो, नत्र साँच्चीकै टुहुरो महसुस भएको थियो, उनले भनेका छन्। हामीले निकै पीडा भोग्यौं, धेरै पटक बुढाबुढी रोएका छौं। अहिलेसम्म विभिन्न क्षेत्र र दाताबाट 33 करोड सङ्कलन भएकोमा 46 करोड भन्दा बढी खर्च भइसकेकाले 13 करोड ऋण रहेको कट्टेलले उपप्रधानमन्त्रीलाई जानकारी दिएका छन्। रकमको जोहो भए 6 महिनादेखि 1 वर्षसम्ममा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तयार हुने उनले बताएका छन्। दोर्मुसले भने, हाम्रो कुनै स्वार्थ छैन, विशुद्ध कलाकार हो, जे गरेका हौं राष्ट्रका लागि गरेका हौं। अन्तर्राष्ट्रिय स्तरको सबै मापदण्ड पालना गरेर रङ्गशाला निर्माण गरिरहेका छौं। सहयोगी मनहरूको सद्भावले अगाडि बढ्न धेरै ठूलो ऊर्जा लिइरहेको छ। त्यसैले कोरोनाको विषम परिस्थितिमा पनि काम रोकिएको छैन। निषेधाज्ञाको अवधिभर सेयर बजार अनलाइनबाट मात्र कारोबार हुने भएको छ। स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालले एक विज्ञप्ति जारी गर्दै विद्युतीय माध्यमबाट मात्र सेयर कारोबार हुने जनाएको हो। काठमाडौँमा वैशाख 16बाट निषेधाज्ञा सुरु भए लगत्तै अत्यावश्यक सेवा बाहेकका सवारी साधन, व्यापार व्यवसाय, शैक्षिक संस्था लगायत बन्द हुनेछन्। यही अवस्थालाई मध्यनजर गर्दै सेयर कारोबार विद्युतीय माध्यमबाट मात्र गर्ने निर्णय भएको एसोसिएसनले जानकारी दिएको छ। निषेधाज्ञाको पनि नेपाल सरकार, नेपाल धितोपत्र बोर्ड तथा नेपाल स्टक एक्सचेन्जले जारी गरेका स्वास्थ्य सम्बन्धी मापदण्ड तथा अन्य निर्देशनहरूको पालना गर्दै विद्युतीय माध्यमको उच्चतम प्रयोग मार्फत धितोपत्र दोस्रो बजार कारोबार तथा रापसाप निरन्तर गर्न गराउन हामी धितोपत्र व्यवसायीहरू पूर्ण रूपमा तयार रहेका छौँ, विज्ञप्तिमा भनिएको छ। गैर आवासीय नेपाली संघले भारतमा रहेका नेपालीहरूको सहयोगार्थ हटलाइन टेलिफोन सेवा सुरु गरेको छ। भारतमा तीव्र रूपमा बढ्दै गएको कोभिड-19 को प्रकोपबाट ठूलो संख्यामा नेपाली प्रभावित भएपछि संघले स्वास्थ्य सेवा दिने उद्देश्यले सो सेवाको सुरुवात गरेको हो। कोरोना भाइरस सम्बन्धी कुनै समस्या भए भारतमा रहेका नेपालीहरूले phone, text, Viber, WhatsApp, email मार्फत त्यहाँ रहेका चिकित्सकहरूसँग सिधै सम्पर्क राख्न सक्ने संघले जनाएको छ। हटलाइन मार्फत नेपालीहरूले अति आवश्यक बाहेकका सेवाहरू लिन सक्ने गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिएका छन्। सो सञ्चालन गर्नका लागि डाक्टर अरुण पौडेल नयाँ दिल्ली, डाक्टर अविरल निधि नयाँ दिल्ली, डाक्टर सागर पौडेल नयाँ दिल्ली, प्रभात अधिकारी नेपाल रहेको चिकित्सकको टोली खटिएको हो। कोरोना भाइरसको संक्रमण कारण हालसम्म भारतमा 61 जना नेपालीको ज्यान गएको छ भने 3000 भन्दा बढी नेपालीमा कोरोना संक्रमण देखिएको छ। नेपालबाट कतार जाने यात्रुहरूका लागि 29 अप्रेल 2021 देखि अनिवार्य क्वारेन्टाइन लागू हुने भएको छ। कतार स्थित नेपाली दूतावासले एक सूचना जारी गर्दै कोरोना महामारीको बेला कतार सरकारले लागू गरेको मापदण्ड पालना गर्न नेपालीहरूमा अनुरोध गरेको छ। भारतमा हालै देखा परेको कोभिड-19 भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राखी कतारमा बसोबास गरिरहेका कतारी तथा सबैजनाको स्वास्थ्यलाई सुरक्षित राख्न कतार सरकारको जनस्वास्थ्य मन्त्रालयले 26 अप्रेल 2021मा एउटा विज्ञप्ति जारी गरी भारत, नेपाल, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का, फिलिपिन्सबाट कतार आउने यात्रीहरूका लागि 29 अप्रेल 2021 देखि लागू हुने गरी अनिवार्य क्वारेन्टाइन सम्बन्धी निर्देशनहरू जारी गरेको थियो। जसअनुसार ती देशहरूबाट आउने सबैजनाले 10 दिन होटल क्वारेन्टाइन वा 14 दिन मेकाइनिस क्वारेन्टाइनमा बस्नुपर्नेछ। यो प्रावधान कतारमा कोरोना खोप लगाइसकेको व्यक्तिको हकमा समेत लागू हुने जनाइएको छ। साथै ती मुलुकबाट कतार प्रवेश गर्ने र सबै यात्रुहरूले अनिवार्य रूपमा तोकिएको स्वास्थ्य केन्द्रबाट कोभिड-19 PCR परीक्षण गरी 48 घण्टा अघिको नेगेटिभ रिपोर्ट साथमा लिएर यात्रा गर्नुपर्नेछ। कतारलाई ट्रान्जिट बनाई अन्य देशमा यात्रा गर्ने सबै यात्रुहरूले पनि कोभिड PCR परीक्षण अनिवार्य गरेको हुनुपर्दछ। आफ्नो गन्तव्य मुलुकको लागि अर्को कोभिड-19 PCR परीक्षणको आवश्यक परेमा ती यात्रीहरूको लागि कतारी रियाल 300 तिरेर हमाद अन्तर्राष्ट्रिय विमानस्थलमा कोभिड-19 PCR परीक्षण गर्न सकिने व्यवस्था रहेको छ। चन्द्रमामा पहिलो पटक पुग्ने 3 जना अमेरिकी अन्तरिक्ष यात्री मध्येका एक माइकल कोलिनको 90 वर्षको उमेरमा निधन भएको छ। एपोलो 11 नामक अन्तरिक्ष यानबाट सन् 1969मा लिन आर्मस्ट्रङ, बज एल्ड्रिन र माइकल कोलिनले पहिलो पटक अन्तरिक्षको सफल यात्रा गर्नुभएको थियो। मार्स मिसन अन्तर्गत चन्द्रमाको यात्रामा जानुभएका 3 जना अन्तरिक्ष यात्री मध्ये निल आर्मस्ट्रङ र बज एल्ड्रिनले चन्द्रमामा हिँड्नु भएको थियो, तर माइकल कोलिनले भने चन्द्रमाको बाहिर कक्षमा नै बस्नु भएको थियो। तीन अन्तरिक्ष यात्री मध्ये चन्द्रमाको सतहमा पाइला नटेकी फर्कने अन्तरिक्ष यात्री हुनुहुन्छ। उहाँको क्यान्सर रोगका कारण निधन भएको हो। तीन अन्तरिक्ष यात्री मध्ये 91 वर्षीय बज एल्ड्रिन एपोलो 11 का एकमात्र जीवित अन्तरिक्ष यात्री हुन्। यसअघि नै निल आर्मस्ट्रङको निधन भइसकेको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सामाजिक विकास मन्त्रालय फुटाएर दीपक मनाङ्गेलाई मन्त्री बनाएका छन्। मुख्यमन्त्री गुरुङले सामाजिक विकास मन्त्रालय फुटाएर मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्री नियुक्त गरेका हुन्। यसअघि प्रदेश सरकारले युवा तथा खेलकुद सम्बन्धी योजना तथा कार्यक्रम सामाजिक विकास मन्त्रालय मार्फत गर्दै आएको थियो। युवा तथा खेलकुद मन्त्रालय थपिएसँगै गण्डकी प्रदेशमा मन्त्रीको 8 पुगेको छ। यसअघि मुख्यमन्त्रीसहित गण्डकीमा 7 सदस्यीय मन्त्री परिषद थियो। आफू विरुद्ध अविश्वास प्रस्ताव आइरहेका बेला मुख्यमन्त्री गुरुङले मन्त्री परिषद विस्तार गरेका हुन्। बुधबार सांसद गुरुङ प्रदेश सभा बैठकमा पनि सहभागी भएका थिएनन्। मुख्यमन्त्री गुरुङ विरुद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जसपा सांसदले अविश्वास प्रस्ताव ल्याएका छन्। उक्त प्रस्तावमा जनमोर्चाले मतदान गर्ने बताएको थियो, तर जनमोर्चा सांसद खिमविक्रम शाही बुधबार प्रदेश सभा बैठकमै उपस्थिति भएनन्। सभामुखले अनिश्चितकालका लागि प्रदेश सभा बैठक स्थगित गरेका थिए। मनाङ्गे आपराधिक पृष्ठभूमिका हुन्। उनी सांसद चुनिनु भन्दा अघि दिल्ली बजार कारागारमा थिए। गुण्डा नाइके चक्रे मिलनको ज्यान सम्बन्धी मुद्दामा मनाङ्गेलाई प्रहरीले पक्राउ गरेको थियो। होटल हयातमा ग्याङवार हुँदा मिलनको हात मनाङ्गे समूहले छिनाइदिएको थियो। सो घटनामा मनाङ्गे प्रतिवादी थिए।